नमस्कार। तपाईहरुले मुलाको मोमो खानुभएको छ? सुन्दाखेरि पनि अलिकति अचम्म लाग्छ हैन। एकपटक चाहिँ के भएछ भने म एउटा एयरलाइन्समा काम गर्थेँ, डोमेस्टिक एयरलाइन्समा। हाम्रो पाइलटहरूसँग चाहिँ यसो कुराकानी भयो कि विराटनगरमा ल्यान्ड गरेछ, अनि कुन चाहिँ के बार हो, सोमबार के नखाने, बुधबार के नखाने भने जस्तै एक दिन चाहिँ भेजिटेरियन डे परेछ। आज त मैले भेजिटेरियन मात्र खानुपर्छ होइन, मासुको केही चिज परिकार खानुहुन्न भन्ने एउटा पाइलटले भन्नुभएको छ। र अर्को पाइलटले के गरेछ भने त्यसमै भेज मोमो खाऊँ न त भनेर भनेको छ कि हुन्छ नि त भनेछ। अनि गएर चाहिँ अब भेज मोमो रेस्टुरेन्टमा गएर भेज मोमो खानु पर्यो भनेर भेज मोमो छ भनेछ। छ भने के को भनेछ, मुलाको। मुलाको पनि भेज मोमो हुन्छ भने छ के अरे, खाएर हेर्नुहोस् न मिठो हुन्छ भनेर भनेछ। अनि पाइलटले पनि ठिकै छ नि, ट्राई गरौँ न होइन, के हुन्छ र भेज मोमो खाएर हो, आखिर मुला त भेजै हो भनेर भेज मोमो खाएछ। खान त खायो, मिठो मानेर खायो। खाइसकेपछि अब फ्लाइटको टाइम भयो, विराटनगरबाट काठमाडौँ उड्नु पर्यो। अनि काठमाडौँ उड्ने बेलामा प्लेनभित्र गइसकेपछि प्लेन सेन सबै बोर्डिङ सोर्डिङ भयो होइन। त्यसपछि टक्क अब सबै सिल भइसकेपछि रुम के प्लेन सिल भइसकेपछि उड्ने बेला भयो। फ्लाइट रन गर्यो, प्लेन चाहिँ उड्यो, टेकअफ पनि गर्यो। टेकअफ गरिसकेपछि कुरा गर्दै जाँदाखेरि सर्टेन हाइट पुगिसकेपछि त्यो मुलाको चाहिँ मोमो खाने पाइलटलाई डकार आएछ कि होइन, डकार चाहिँ आयो। अनि टक्क मुलाको गन्ध चाहिँ सरर चाहिँ त्यो एरोप्लेनभित्र चाहिँ नि, त्यो त सिल भएपछि त एयर कन्डिसनिङ हुन्छ नि होइन, त्यो भित्र चाहिँ मुलाको सेन्ट गएछ। अनि सबैले एक आपसमा हेरेछन् के भयो कसो भयो भनेर होइन। अनि कहाँबाट आयो यो सेन्ट, नमिठो सेन्ट आयो भनेर सोधेछ। अनि एयर होस्टेसलाई बोलाएर, एयर होस्टेस के हो यस्तो, यो रुम त गनायो नि, यतिकै प्लेन त गनायो नि भनेर भनेछ। खै के भयो थाहा भएन भनेर भन्दैछ उसले पनि। अब मुलाको मोमो खायो भने त भन्नु भएन होइन। त्यसपछि बल्ल बल्ल त्यसले कन्ट्रोल गरेछ, काठमाडौँमा ल्यान्ड भएछ। आधा घन्टा चाँदै 25-35 मिनटमा ल्यान्ड भइसकेपछि अनि त्यो पाइलटले हामीसँग कुरा गर्थ्यो कि जिन्दगीमा भेज मोमो खानु तर मुलाको भेज मोमो चाहिँ नखानु है भनेर भनेको थियो कि। र पहिला पहिला पनि भन्ने चलन छ नि, मुला खाई वनपस, अदुवा खाई सहर पस भनेर। त्यसकारण यस्तो गल्ती चाहिँ तपाईँहरूले पनि नगर्नुहोला। धन्यवाद।